सेवारो, म नेपालबाट माङबिङ स्वाङ लिङ्देन सदा झैँ आज ठ्याक्कै 2 बजे भनेर भनिएको थियो, तर विशेष कारणवश फेरि पनि अब सदा झैँ हामी अलिकति ढिलो भयौँ, किनभने केही प्राविधिक कठिनाइहरू थिए। ती प्राविधिक कठिनाइहरूलाई मिलाउँदा मिलाउँदा अलिकति ढिलो भयो। आज यो भर्चुअली कनेक्टिङ किराँतले सञ्चालन गर्दै गरेको नयाँ एउटा श्रृङ्खला बसी बियालोको आज हामी दोस्रो भागमा छौँ। दोस्रो दिनमा हामी फेरि पनि उपस्थित भएका छौँ। कोरोनाको दोस्रो लहरसँगै अहिले हामी घरभित्रै थुनिएर रहनु परेको अवस्थामा घरमा बसौँ, घरमै बसौँ, बाहिर ननिस्कौँ, सुरक्षित रहौँ भन्ने एउटा उद्देश्यसहित हामीले यो कार्यक्रमलाई प्रत्येक दिन सञ्चालन गर्ने एउटा सोच बनाएका छौँ, जस अन्तर्गत आज हामी दोस्रो दिन यहाँ उपस्थित भएका छौँ। योभन्दा अगाडि यहाँलाई जानकारी दिउँ कि 89 वर्षीय बलमाया जबेगु थेगिमलाई हामीले ल्याएका थियौँ। उहाँलाई राष्ट्रिय विभूति महागुरु फालुन्दा लिङ्देनज्यूले 15 वर्षको उमेरमा विवाह अर्थात् लगन गरिदिनु भएको थियो। उहाँ एउटा जीवन्त व्यक्तित्वलाई हामीले लिएर यो कार्यक्रमको शुभारम्भ गरेका थियौँ गत शुक्रबार र आज गत बिहिबार, आज शनिबार हामीले यो कार्यक्रमलाई निरन्तरता दिँदै एउटा नयाँ, फेरि एउटा नयाँ भनौँ व्यक्तिलाई, तपाईँहरूको लागि कतिलाई त नयाँ व्यक्ति हुनसक्छ, कतिको लागि चाहिँ अब देखिरहेको सुनिरहेको नाम पनि हुनसक्छ। जस हामीले एउटा त्यस्तो व्यक्तित्वलाई यहाँ ल्याउँदैछौँ। विशेष गरी किराँत धर्ममा कलाकारिता अर्थात् भनौँ साक्थिङ्गेनको अर्थात् भनौँ गीत सङ्गीतको ठुलो महत्त्व हुने गर्छ। यहाँहरूलाई थाहा छ कि वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेयिङज्यूले पनि 2036 साल ताकाको दशकमा विशेष गरी किराँत धर्ममा एउटा जनजागरण गीतहरू गाएर, जनजागरण गीतहरूको रचना गरेर, जनजागरण गीतहरूको सङ्गीत गरेर एउटा ठुलै क्रान्ति गर्नुभएको थियो। त्यतिखेर ज्ञानोदय लाउती जस्ता व्यक्तित्वहरू लगायत बोमप्रसाद लाउती लगायत धेरै व्यक्तित्वहरूले धेरै दुःख गर्नुभएको थियो। तर म त्यो पहिलो पुस्ताका कलाकारहरू जस्तै ज्ञानोदय लाउती, डान्सर थेबे, बोमप्रसाद लाउती लगायत धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्दै म दोस्रो पुस्तामा आउँदैछु। दोस्रो पुस्तामा यो संस्थालाई हाँकेर लाने, एउटा गुरुको सोचलाई सपनालाई साकार बनाउनको लागि यो संस्थालाई हाँकेर लाने एउटा व्यक्तित्व उहाँ टेकवीर योङहाङ हुनुहुन्छ। उहाँलाई आज हामीले निम्ताएका छौँ। उहाँसँग हामी केही बेर यो बसी ब्यालोमा कुराकानी गर्छौँ। यहाँहरूले पक्कै आनन्द लिनुहुनेछ भन्ने मैले ठानेको छु। उहाँसँगको कुराकानीमा उहाँसँग हामी गीत सङ्गीतका मात्रै कुरा गर्दैनौँ, उहाँबाट केही सुमधुर गीतहरू पनि सुन्छौँ, किनकि उहाँ आफै पनि गायक हुनुहुन्छ। उहाँ केही समय विदेशी भूमिमा कोरियामा रहे पनि नेपाली माया, किराँत धर्मको मायाले फेरि पनि उहाँ फर्केर फेरि नेपालमै आउनुभएको छ। अहिले आराम गरेर बस्नुभएको छ। उहाँसँग हामी विगतका केही कुराहरू कोट्याउँछौँ। स्वागत छ टेकवीर योङयाङजी। टेकवीर योङयाङजी, आवाज सुन्दै हुनुहुन्छ? सेवारो। यहाँको अलिकति यहाँको संक्षिप्त परिचय तपाईँले आफैले दिनुहोस् न ल, त्यसपछि हामी सुरु गरौँ न अरू कुराहरू।
धन्यवाद आदरणीय नवीन दाइ। मेरो परिचय, म टेकवीर योङहाङ, मेरो साबिकको ठेगाना गजुरमुखी 9 तोभाङ इलाम, हाल माङ्सेबुङ गाउँपालिका वडा नम्बर 1 भएको छ। र म सानो उमेरदेखि किराँत धर्मसँग सम्बद्ध क्लबहरूसँग आबद्ध भएँ। मैले जन्मिँदाखेरि मभन्दा अग्रज किराँत धर्मलाई डोर्याउने, किराँत धर्मलाई एउटा बाट अगाडि बढाउने आदरणीय योङहाङज्यूलाई सम्झन चाहन्छु। उहाँहरूलाई देखेर, उहाँहरूले धर्ममा गर्नुभएको योगदान देखेर सानैबाट हामी धर्मप्रति चाहिँ अब लाग्नुपर्छ, धर्मको लागि केही गर्नुपर्छ भनेर हामी उठ्यौँ। उहाँले उठाउनुभयो, हिँड्यौँ। बिचमा विभिन्न समयमा किराँत सामिक साक्थिङबेन मुजोलुङ पान्जुङबुङमा सुरुमा कलाकारको रूपमा सेवा गर्दै पछिबाट संस्था पनि चलाउने जिम्मेवारी दिनुभयो। उहाँहरूले दिनुभए अनुसार हामीले संस्थाहरू चलाएर यहाँसम्म आइपुग्यौँ। अहिले त हामीले नयाँ साथीहरूलाई, नयाँ कमिटीको साथीहरूलाई जिम्मा दिएर उहाँहरूले हाँक्दै हुनुहुन्छ।
र म लामो समयसम्म किराँत धर्म सम्बद्ध कलाकारिता पेसामा लागेर पनि बिचमा निरन्तरता दिनलाई समयले साथ दिएन। केही समय अघि नवीन दाइले उठाउनुभयो, म 5 वर्ष कोरिया त्यति बेलादेखि मेरो यो अलिकति किराँत धर्मको धार्मिक गीतहरू लेख्ने गाउनेप्रति मेरो अलिकति ग्याप छ। तर पनि जहाँ गए पनि जस्तोसुकै अवस्थामा भए पनि धर्मप्रति अगाध आस्था प्रेम छ र हामीले हाम्रो ठाउँबाट सकेसम्म गर्न सक्ने योगदान गर्न सकिने योगदानहरू सेवाहरू संस्थाका लागि धर्मका लागि गरेका छौँ, गर्दैछौँ र अझै पनि गर्दै जाने म यहाँलाई सम्म एउटा आफ्नो कुरा राख्न चाहन्छु।
अनि टेकवीरजी, अब सुरुमा गुरुसँग तपाईँको भेटघाट चाहिँ कसरी भयो? तपाईँलाई सम्झना छ त्यस्तो कुरा केही?
म अलिक सानै उमेरमा अलिकति त्यति अब 7-8 क्लासमा पढ्दाखेरि भनेको 50 सालतिर चाहिँ हामीले गजमुखीमा किराँत लेखा पजुङ भनेर हामीले एउटा क्लबको नाम स्थापना गऱ्यौँ। त्यसको लागि पनि आदरणीय व्यक्तित्व इन्द्र योङहाङ, बाजाङ योङहाङ, हाल उहाँलाई तुबाङ साइला भनेर पनि माङ्सेबुङमा चिन्नुहुन्छ होला धेरै जस्तोले। अनि हर्कहाङमा योङहाङ, उहाँहरूको सक्रियतामा हामीले 2050 सालतिर किराँत आलेखा पजुङबो भनेर एउटा क्लब गठन गऱ्यौँ। त्यसको अध्यक्ष म रहेँ। उहाँहरूले मलाई अध्यक्ष बनाउनु भयो। र किन बनाउनु भयो भने त्योभन्दा पहिला अब अग्रजहरू उहाँ सबै केन्द्रीय कलाकारमा आबद्ध हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि गाउँमा अब अलिकति गीत म मादल चाहिँ अब एकचोटि 49 सालतिर मादल किन्नलाई रिट्ठा बोकेर मधुमल्ला, आलु मधुमल्ला, त्यति बेला हामी यहाँ नुन किन्न आउँथ्यौँ, कुच्चो बोकेर घिउ ल्याएर नुन साटेर लैजान्थ्यौँ। त्यति बेला चाहिँ म त्यो मादल किन्नलाई आएँ त्यो केटाकेटी उमेरमा। त्यो चाहिँ उहाँहरूले पहिला गाउनुपर्छ भनेर चाहिँ गीतहरू सिकाउनुहुन्थ्यो, किराँत भाषाको गीतहरू। त्यति बेला मलाई अझै पनि याद छ, आनी सक आनी मेनिते आल आल्ने रेलो आनी काच्यानो खेनामले भन्ने गीतहरू उहाँहरूले सिकाउनुहुन्थ्यो। म बुझ्दिनँ थिएँ तर पनि सिकाउनुहुन्थ्यो। मादल त्योभन्दा पहिला मैले एउटा बाँसको मादल बनाएर बोकेर हिँड्थेँ म गोठालामा। अब केटाकेटीमा गोठालै गरिन्थ्यो, भालु बाँसको मादल बज्छ भनेर सुनेको थिएँ। अनि त्यो बनाएर बोकेर त्यसैको आवाजमा त्यो दुईपट्टिको आवाजलाई दुईवटा भागमा बाँडेर सोझो तरिकाले बजाउँदाखेरि चाहिँ त्यो धुङ धुङ तुङ तुङ गर्ने दुईवटा साउन्ड आउँदो रहेछ। त्यसबाट मैले त्यो मादल भिडेर गोठाला दिनभरि बजाउँदै बजाउँदै चाहिँ हिँड्थेँ। त्यो कुराहरू चाहिँ उहाँहरूले देख्नुभएको थियो त्यति बेला। अनि त्यसैले गर्दाखेरि उहाँले बिचमा सिकाउनु भयो। अब त्यतिखेर सुर बेसुर त थाहा थिएन, तैपनि गीत गाउन लाउनुहुन्थ्यो। सायद अब यसो आवाजहरू सुन्नुभयो र उहाँहरूले चाहिँ अब यो भन्दाखेरि केही सहज हुन्छ केही भन्नु होला, उहाँहरूले चाहिँ मलाई सिकाउनुहुन्थ्यो। अलिक पछाडिबाट 50 सालतिर मलाई अध्यक्ष बनाएर जिम्मा दिनुभयो र उहाँहरूले गाइड गर्नुभयो। अनि त्यस पछाडि म बिचमा क्लब भए पनि लारुम्बासम्म आउनलाई केही समय लाग्यो। 2054 सालमा अब अहिले स्वर्गीय के अरे गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेला लारुम्बामा चाहिँ उहाँ गिरिजाप्रसाद आउने रे, प्रधानमन्त्री आउने रे, गीत चाहिँ तयार गरेर लानुपर्छ भनेर उहाँहरूले नै सबै गीतहरू सबै वातावरण बनाउनु भयो, गीतहरू पनि रेडी गरिदिनु भयो। गाउने चाहिँ म थिएँ त्यतिखेर। र मेरो त्यो कार्यक्रममा हामी संयोगले त्यतिखेर चाहिँ अब लारुम्बा भनेको त्यहाँको स्टेजमा गीत गाउनु भनेको हामीलाई नेपालमा सबैलाई जित्नु जत्तिकै महसुस हुन्थ्यो, सबैभन्दा माथि छु म जस्तो केन्द्रीय स्टेज भनेर हामी भन्थ्यौँ। अब त्यतिखेर त्यसको महत्त्व पनि थियो। अनि त्यति बेला हामी आउँदाखेरि चाहिँ हामीले गीत भएन, धेरै ठुलो रातभरि। अब हाम्रो पालो आउँदा बिहान 4 कति बजेको थियो, त्यति अब त्यो आफ्नो पालो कुरेर बस्थ्यौँ हामी। अनि प्रतियोगितामा चाहिँ त्यहाँ हामी फर्स्ट भएपछि त्यस पछाडि त्यति नै बेला इन्द्र योङहाङज्यूहरूले गुरुदर्शन गर्नुपर्छ होइन माङ्सेबुङ आएको बेला भनेर चाहिँ लैजानुभयो। तर त्यतिखेर चाहिँ हामीले यता कार्यक्रममै चाहिँ उहाँलाई भेट्ने अवसर पाएनौँ र हामी आश्रममा जाने भयौँ। हाम्रो सांस्कृतिक टोली पहिलोपटक आएको, अब आलेखा पजुम्बाको सबै समिति कलाकार सबै जाने भनेर उहाँहरूले लैजानु हुँदाखेरि अहिलेको जस्तो आश्रम त्यति बेला थिएन, जङ्गलै जङ्गलको बाटो, सानो गोरेटो बाटो, अनि तल र माथि त्यो अहिलेको त्यो तितेको बुट्टाहरू थियो, यत्रो सानो गोरेटो बाटोबाट आउनु पर्थ्यो। अनि आउँदा आउँदै हामीले बिचमा गुरुलाई भेटेछौँ, हामी म चिन्दिनँ, हामी कसैले पनि चिन्दैन थियौँ। अनि त्यस पछाडि उहाँलाई भेटेपछि बाटैमा हामीले उहाँ सेवा गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ तोबाङ साइलाको अगुवाईमा हामी आश्रम गएर गुरुज्यूसँग भेट्यौँ। त्यो भनेको 2054 सालमा पहिलोपटक भेट त्यही हो मेरो गुरुज्यूसँगको।
अनि यो अब गजुलमुखीदेखि तोबाङदेखि माङसेबुङसम्मको यात्रा, त्यतिखेर त धेरैजसोले लारुम्बा नै भनेर चिन्थे।
हजुर, लारुम्बा।
पहिलोचोटि आउँदाखेरिको त्यो गीत जुन लिएर आउनु भएको थियो, त्यो गीत अहिले पनि सम्झना छ तपाईँलाई? कस्तो कुन गीत गाउनुभएको थियो? एकदमै ठुलो भव्य स्टेजमा जस्तो भएको फिल भएको भनेर भन्नुभयो। हुनु पनि त्यतिखेर त अब एउटा एक किसिमको चाम थियो कि रातभरिसम्म सांस्कृतिक कार्यक्रम हुन्थ्यो, आफ्नो पालो कहिले आउँछ भनेर कुर्नु पर्थ्यो भनेर भन्नुभयो। साँच्चै नै दुःख थियो है त्यो सम्झिँदाखेरि त, होइन? अनि त्यो गीत तपाईँलाई सम्झना छ अहिले पनि? त्यो कुन गीत गाउनुभएको थियो त्यतिखेर? हामीलाई सुनाउन सक्नुहुन्छ? के छ, एउटा यसो गुनगुनाउनु?
त्यति बेला हामीसँग डुएट गीत थियो र मसँग गाउने दिलकुमारी कार्की, सायद नवीन दाईलाई पनि थाहा हुनसक्छ। हजुरले सङ्गठन त्यहाँ राख्नु भएको बेला दिलकुमारी कार्की बहिनी हामी आएर गाउँथ्यौँ। र अहिले पनि दिलकुमारी कार्की बहिनी चाहिँ किराँत धर्मप्रति अत्यन्तै लगनशील भएर एकदम धेरै धर्मप्रति धेरै कुराहरू गरेर बस्नुभएको छ जितपुर इलाममा। त्यति बेला मलाई मेलोडी मैले अहिले बिर्सेँ त्यतिखेर, किनभने अब 54 साल अहिले धेरै अगाडि गइसक्यो समय। तर पनि गीत चाहिँ ध्रुव युङहाङले लेख्नुभएको गीत, ध्रुव युङहाङ नवीन दाइले चिन्नुभयो। ध्रुव युङहाङ वरिष्ठ गिटारिस्ट, किराँत केन्द्रीय कलाकारको राम्रो गिटारिस्टमा पछि उहाँले धेरै समय सेवा गर्नु लेख्नुभएको गीत गाएर हामी फर्स्ट भएको शब्द चाहिँ साप्पे साप्पे उनो लिङ्गो कोतुम्लो किराँती से भन्ने जस्तो लाग्छ। र त्यो गीतलाई मैले पछि 2055 साल मङ्सिरमा क्षेत्रीय प्रसारण केन्द्र रेडियो नेपाल धनकुटामा पनि रेकर्ड गरेको थिएँ। त्यसको त्यो गीतको महत्त्व धेरै भएकोले मैले त्यो गीत रेकर्ड गरेको थिएँ। अहिले पनि त्यसको कपीहरू सुरक्षित रहेछ। म कोरियाबाट आएपछि त्यहाँ भक्त चेम्जोङ दाईलाई भेट्नलाई यो गीतहरू लिन गएँ। त्यति बेला चाहिँ मैले गीतहरू ल्याएँ, तर अलिकति त्यति बेलाको अब लाइभ रेकर्डिङ हुन्थ्यो त्यतिखेर, अहिलेको जस्तो ट्र्याक सिस्टम पनि थिएन। अब सबै कुरा हामीले त्यहाँ जाँदाखेरि पनि त्यो अब लेखक दिवसहरू वाद्यवादन हुन्थ्यो, उहाँहरूले चाहिँ लाइभ बजाएर लाइभ रेकर्ड गर्नुपर्ने हुन्थ्यो। अब सानो कुरा चुक्यो भने त्यो चुक्यो, त्यो गीतै बिग्रिन्थ्यो टोटल्ली। त्यसले गर्दा त्यो सिस्टम चाहिँ उहाँको अहिले त्यतिखेर रेकर्ड भएको गीतहरू मैले पाएँ पनि पछिबाट चाहिँ क्वालिटी नभएको र मिडियामा दिन नसकिने नमिल्ने खालको भएकोले मैले दिइनँ, नत्र भए म रेडियो माङसेबुङलाई त्यति बेलै दिनु पर्यो भनेर म लिन गएर ल्याएँ पनि। त्यतिखेर मेरो 55 सालमा 3टा गीत रेकर्ड भए रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटामा लिम्बू गीतहरू। त्यति बेला पनि मैले अब धार्मिक जागरणका गीतहरू नै गाएर मैले एउटा चाहिँ आफूले ताबे खाओसम आला किराँत रेपाङ्गे भन्ने गीत गाएँ 2055 साल कार्तिक 21 गते। अनि त्यो गीत गाएपछि भक्तशेर दाई र तिलराम दाईले लु तपाईँको एकदम राम्रो छ, अरू पनि गीत गाउनुपर्छ भनेर 2 महिना पछाडि मलाई 2टा गीत गाउनलाई बोलाउनु भयो। त्यति बेला त्यहाँ गीत गाउन पाउन, त्यहाँ पहुँच पुग्न धेरै गाह्रो हुन्थ्यो। मैले त्यो पाउनको लागि मैले 54मा एसएलसी गरेपछि म क्याम्पस पढ्नु धनकुटा गएको। जम्मा जम्मी मेरो उद्देश्य भनेको रेडियो नेपालमा गीत गाउने, कलाकार कसरी बन्ने, कसरी यो आवाजहरू रेडियोसम्म ल्याउने भन्ने एउटा सपना बोकेर म इलाम दमक सबैलाई नागेर धनकुटा गएर मैले क्याम्पस जोइन गरेँ। र मेरो उद्देश्य भनेको त्यहाँ पढ्नु थिएन खासमा, रेडियो नेपालमा अब आवाजहरू पुर्याउनु, गीत गाउनु भनेर म गएको थिएँ। पछि मैले त्यो 3टा गीत गाउने रेकर्ड गर्ने सौभाग्य पाएँ। उहाँहरूले त्यतिखेर धेरै गीतहरू बजाइदिनु भयो। म आफैले घरमा आएर सुन्थेँ, त्यो नोनामपुङ कार्यक्रममा लुलुङ्गा टेक बिलुङ्गा भनेर उहाँले सम्बोधन गरेर गीत बजाइदिनुहुन्थ्यो। म गर्वित हुन्थेँ, म बुवाहरूलाई सुनाउँथेँ, साथीभाइहरूलाई सुनाउँथेँ। त्यो चाहिँ 55-56 सालतिरको कुरा। अनि त्यस पछाडि त्यहाँ ध्रुव युङ्गाङ गीतलाई चाहिँ म जीवन्त बनाउँछ। यो पहिलोपटक नेपालको प्रधानमन्त्रीको उपस्थितिमा उहाँको सिग्नेचर भएको प्रमाणपत्र लारुम्बादेखि लाँदा त हामीलाई त्यतिखेर त यो ठुलै कुरा जिते जस्तो महसुस भयो। हामीले अब त्यतिखेर हामी अहिलेको जस्तो अवस्था थिएन। त्यतिखेर चाहिँ त्यो लारुम्बाको डाँडामा पहिला टेक्ने ठाउँ हुँदैन थियो। धर्मप्रति, कार्यक्रमप्रति चाहिँ अब धर्मावलम्बीहरूको एउटा आस्था र विश्वास त्यति धेरै थियो। रातभरि पनि उहाँहरू नबसिकन कार्यक्रम हेरिदिनुहुन्थ्यो, नबोलिकन, हल्ला नगरिकन उज्यालो पारिदिनुहुन्थ्यो। त्यति धार्मिक सभ्यता त्यो समयमा थियो र त्यस्तो कार्यक्रमहरूमा हामीले त्यो जित्दाखेरि चाहिँ धेरै कुरा जिते जस्तो फिल भयो। अनि पछि मैले त्यसलाई जीवन्त बनाउँछु भनेर त्यो गीतलाई मैले रेकर्ड गरेँ। त्यसरी नै मेरो त्यहाँको पहिलो हाम्रो किराँत अब आलेखा पजुम्बोको पहिलो यात्रा सफल भयो। हामी त्यसको हौसलाले हामीले अनि त्यस पछाडि धेरै समयसम्म त्यहाँ कार्यक्रमहरू गर्न सक्यौँ। नाटकहरू ल्याएर हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ। तर एउटा के थियो भने त्यहाँ अब अहिले यो सिलसिलामा, कुराको सिलसिलामा त्यहाँ अब त्यति बेला को कसरी कार्यक्रम चलाउनुहुन्थ्यो, संस्थामा को को हुनुहुन्थ्यो त्यति याद छैन। तर त्यो त्यहाँ चाहिँ पालो अगाडि बढाउनलाई बहुत गाह्रो हुन्थ्यो। अब 10 बजी कार्यक्रम सुरु भयो भने कहिलेकाहीँ अब कतिपय के अरे कलाकार साथीहरू, क्षेत्रबाट आउनुभएको कलाकार साथीहरू चाहिँ अब बस्दा बस्दा पनि पालो नपाएर त्यत्तिकै निराश भएर फर्केको, गाउनै पाइएन जस्तो खालको महसुस गर्नुहुन्थ्यो। त्यो कुरा मलाई याद छ, पालै आएन भनेर भन्नुहुन्थ्यो। त्यसले गर्दा त्यो झन् महत्त्वपूर्ण भयो। त्यस्तो समयमा हामीले अब त्यसरी प्राप्त गरेपछि त्यो एउटा उपलब्धि चाहिँ आफूले देखेपछि अनि हामी पछाडि चाहिँ धर्मको लागि अब सबै थोक लगाउनुपर्छ भनेर हामीले क्लबलाई निकै बलियो बनायौँ। देउसी नाच खेल्दा पनि हामी धार्मिक गीत लगाउने, जसरी भए पनि किराँत धर्मलाई चाहिँ कसरी हुन्छ प्रचार प्रसार गर्ने। हामी नेपाली गीतैमा नाच्दैनथ्यौँ। हाम्रो क्लबले त्यस्तो खालको एउटा त्यतिखेर चाहिँ यो बनाएको थियो, हामी नेपाली गीतमा ननाच्ने, जति गाउँछौँ जति नाच्छौँ धार्मिक गीत, भाषाको गीत भनेर हामी चाहिँ हाम्रो त्यस्तो चाहिँ एउटा हामीले त्यस्तो खालको एउटा सिद्धान्तै हामीले अब उ गरेको थियौँ। अनि पछिबाट अब ट्र्याकमा हामी नगाउने, लाइभै गर्नुपर्छ भनेर हामीले गिटारहरू किनेर भाइ बहिनीलाई सिकाएर गर्थ्यौँ। अब त्यो समय र अहिलेको समय धेरै फरक छ। अहिले प्रविधि आयो, त्यति बेला चाहिँ अब प्रविधि थिएन र सङ्घर्षमै सबै कुराहरू गर्नु पर्थ्यो। म अहिले यो कार्यक्रम मार्फत म त्यतिखेर अब हामीलाई सहयोग गर्नुहुने, त्यहाँ त्यति बेला त्यो कार्यक्रममा आउँदाखेरि अब चाहिँ अब साथ दिनुहुने सबै वीरकुमारी लाउती दाई, नवीन दाईलाई पनि म बिर्सन सक्दिनँ। यहाँले धेरै हामीलाई त्यतिखेर कुरा सिकाउनुहुन्थ्यो र सजिलो चाहिँ कसरी हुन्थ्यो भने हामीलाई चाहिँ हाम्रो गाउँबाट 4-5 जना कलाकार, केन्द्रीय कलाकार, हर्क आङमा योङहाङ, इन्द्र योङहाङ, ध्रुव योङहाङ, कृष्ण योङहाङ, सुस्मिता योङहाङ, 6 जना हस्तराई 6 जना हुनुहुन्थ्यो। र हामी चाहिँ अलिकति त्यो केन्द्रीय कलाकारको डेरासँग अलिकति हाम्रो पहुँच पुग्थ्यो त्यतिखेर। त्यो सेउले डेरा भए पनि केन्द्रीय कलाकारको डेरा भनेपछि हामी त जाने डराउँथ्यौँ, केन्द्रीय कलाकारहरू बस्ने ठाउँ यो भनेर चाहिँ अब त्यस खालको फिलिङ्स आउँथ्यो र सम्मान हुन्थ्यो। यो केन्द्रीय कलाकार भनेको हामीले चाहँदैमा भेट्ने होइन, हामीले चाहँदैमा बोल्न पाउने, यो हरेक ठाउँबाट हरेक एङ्गलबाट हामीले सम्मान व्यक्त गर्नुपर्छ भनेर हामी जानै डराउँथ्यौँ। तर अब त्यहाँ चाहिँ हाम्रो अलिकति केन्द्रीय कलाकारको अलिकति त्यहाँ बाहुल्यता भएकोले गर्दाखेरि कहिलेकाहीँ पुग्थ्यौँ। पुग्नु हुँदाखेरि नवीन दाईले मलाई गीत गाउन लाउनुहुन्थ्यो त्यतिखेर। त्यो चाहिँ 57 सालतिरको कुरा आयो। हजुरले मलाई एउटा गीत गाउन लाउनुहुन्थ्यो, भेट्ने बित्तिकै बोलाएर
मैले गीत गाउन लगाउँथेँ। ओके, ल सुनाउनु न त, मैले कुन गीत गाउन लगाउँथेँ?
त्यति बेला म एउटा नेपाली गीत, म अलि त्यो धेरै अब त्यतिखेरको मा अब गीतै मात्रै, उठ्यो गीत, बस्यो गीत, हिँड्यो गीत, त्यसले गर्दा अलिकति त्यो छापे त्यो माइन्डमा सेट भएर बसेको स्केलले गर्दाखेरि म गीत चाहिँ बेसुरा नगाउनु रहेछु भन्ने पछि रेकर्डिङहरू सुन्दा थाहा हुन्थ्यो, तर मलाई औपचारिक ज्ञान केही पनि थाहा थिएन त्यतिखेर। अब त्यति बेलाको समयमा त्यति हुँदाहुँदै पनि अब नवीन दाईले मन पराएर भेट्ने बित्तिकै बोलाएर यो गीत गाइहाल्नु त भनेर चाहिँ देलकुमार दादा ठ्याक्कै ठिक पारिहाल्नुहुन्थ्यो। त्यो गिटारिस्ट कहाँ छ, देलकुमार कहाँ छ, खै एउटा गीत गाउँ भनेर अनि सुन्नुहुन्थ्यो त्यही सेउले डेरामा मजाले। त्यतिखेर मैले जितेन्द्रको गीत गाउँथेँ। खासमा अब हजुरले मलाई गाउन लाउनु भएको चाहिँ एउटा गीत थियो, म थोरै गुनगुनाउँछु हजुरको सम्मानको लागि। उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज। नि आज लेखे हुन्छ नि हुन्छ कागजको पन्नालाई, लेखे नि हुन्छ, च्याते नि हुन्छ कागजको पन्नालाई, जे गरे पनि दुःख र सुख सम्म, जे गरे पनि सुख र दुःख बाँचुन्जेलसम्मलाई। यही गीत गाउन लाउनुहुन्थ्यो। र अनि यो गीतसँग एउटा इतिहास अर्को जोडियो। देशराज नेम्बाङजी हामी समकालीन साथी हो। म त्यति बेला यो गीत गाउँदै गर्दाखेरि चाहिँ देशराजले सुन्नुभयो अरे त्यो गीत। अनि उहाँले मलाई त्यतिखेर टेकवीर योङगाङ भन्ने मान्छे एउटा यता गजरमुखीको साथी छ, यो गीत यस्तो गाउँछ उस्तो गाउँछ। म यही गीत गुनगुनाएर जितपुर पुग्थेँ, त्यो फुलुङ्गेदेखि उकालोमा पनि त्यही गीत सुनेर गाउँदै गाउँदै जान्थेँ। मलाई गाउन नआए पनि साह्रै मन पर्थ्यो। नवीन दाइले गाउन लाउनुहुन्थ्यो, तपाईँले गाउनुहुन्थ्यो र मलाई त्यतिखेर चाहिँ म पनि यस्तो गाउन पाए हुन्थ्यो भन्ने खालको त्यो भावमा उहाँले कुरा गर्नु त्यस्तो लाग्थ्यो अरे उहाँलाई। अनि यो गीतसँग उहाँ पनि जोडिनु भयो, त्यसैले गर्दा मैले तपाईँलाई चिनेको है। त्यस पछाडि चिन्जान त छँदैछ। पहिला चाहिँ यही गीत सुनेपछि मैले घर तोबाङ रे भनेर चाहिँ भनेर भन्नुहुन्थ्यो। अब आजको यो गन्थन, आजको यो कुराकानीले त्यति बेलाको आजभन्दा 21 वर्ष, 57 आज 78, 21 वर्ष पुरानो दिनहरू सम्झना गराइदिनु भयो। नवीन दालाई धेरै धेरै धन्यवाद छ।
अनि हुन त किराँत धर्मको पछिल्लो पुस्तामा हेर्ने हो भने किराँत धर्मको सांस्कृतिक फाँटमा विशेष गरी गजुरमुखीको पनि तोभाङका योङहाङहरूको राम्रो योगदान रहेको छ। भर्खरै हाम्रो टेकवीरजीले पनि केही व्यक्तिहरूको नाम उल्लेख गर्नुभयो। हामीले गर्व गर्नुपर्छ कि किराँत धर्मावलम्बीहरूले गर्व गर्नुपर्छ कि तोभाङवासीहरूले, भनौँ तोभाङले जन्माएको कलाकारहरूले किराँत धर्मलाई अगाडि बढाउनमा ठुलो टेवा पुर्याएको छ। यो किराँत धर्मको इतिहासमा सुनौलो अक्षरले सदैव लेखिनेछ। हाम्रो टेकवीरजी त्यो मध्येको एकजना व्यक्तित्व र उहाँसँग अहिले हामी कुराकानी गरिरहेका छौँ। अनि टेकवीरजी, त्यो पुरानो कुराहरू झन्डै कति वर्ष भन्नुभयो, तपाईँले सम्झिराख्नु भएको रहेछ। मैले त कति कुराहरू बिर्सिसकेँ, माफ पाऊँ। तपाईँ हामीसँगैका कुराहरू, मैले तपाईँलाई गीत गाउनु लगाएको कुराहरू रहेछ, मलाई पनि त्यतिखेरको अलिअलि सम्झना आयो। अनि त्यतिखेर माङ्सेबुङमा गीत गाउँदाखेरि प्रायः तपाईँ स्टेजमा चाहिँ कुन गीत गाउनुहुन्थ्यो, यसो गुनगुनाउनु सक्नुहुन्छ अहिले?
हामीले त्यति बेला अहिले अब इन्द्र योङहाङज्यू हुनुहुन्छ, उहाँको शब्द रचना हामीसँग दुईटा डायरी हामीसँग साथमा हुन्थ्यो त्यतिखेर। उहाँले चाहिँ यति धेरै गीत लेख्नु भएको छ, त्यो चाहिँ द्वन्द्वकालमा हामी चाहिँ प्रत्यक्ष गजमुखीवासी चाहिँ द्वन्द्वकालमा माओवादीसँग एउटा दुर्भाग्यवश जोडियौँ। त्यति बेला चाहिँ अब गजमुखी 9 तोबाङबाट चाहिँ किराँत धर्ममा चाहिँ अब गर्ने, लारुङ्बा धाउने, लारुङ्बाको लागि सबै थोक गर्ने मान्छे धेरै छन् भनेर हामीलाई टार्गेट पनि भयो। त्यति बेला उहाँले त्यो उहाँको डायरीहरू गुमाउनु भयो र मैले उहाँसँग कुरा गरेँ, मैले उहाँको गीत कति सम्झाउँथेँ, उहाँले बिर्सिनु भएको थियो। इन्द्र योङहाङज्यूले यस्तो पनि गीत थियो, म मेलोडी सुनाउँथेँ, यस्तो गीतहरू थियो। तर त्यो अब हामीले अर्को गीतहरू गाउने त्यतिखेर अवस्थै आउँदैन थियो। जम्मै गीतहरू त्यो डायरी पल्टाउँदा सबै रचना इन्द्र योङहाङ, मिति यतिको भनेर चाहिँ लेख्नु भएको हुन्थ्यो। त्यही गीतहरूलाई हामी उहाँहरूले सिकाउनु भएपछि गाउँथ्यौँ। र प्रायः जस्तो अब हामीले गाउने गीत सबै भाषा गीतहरू नै हुन्थ्यो। सेवा छ सेवा 2057 सालको किराँत स्पन्दन भाग 1 मा समेट्नु भएको गीत यो जस्तो लाग्छ एउटा गीत। यो गीत गाउँथ्यौँ एउटा नेपाली गीतहरूमा। अनि किराँती गीतहरूमा चाहिँ हामी
टेकवीरजी, त्यो सेवा छ सेवा, टेकवीरजी अहिले त्यो सेवा छ सेवा एकचोटि सुनौ न त त्यो गीत।
मैले प्रायः गाउने गीत चाहिँ
हाम्रो इन्द्र योङहाङजीले सङ्गीतबद्ध गर्नुभएको, उहाँले गाउनुभएको थियो, तपाईँले गाइरहनुहुन्थ्यो। तपाईँकै अब आवाजमा एकचोटि सुनौ न त कस्तो सुनिँदो रहेछ है।
मलाई अहिले मैले यो मुखडा मात्रै, मलाई स्थायी मात्रै याद भयो, मैले शब्दहरू बिर्सेको छु। म थोरै स्थायी मुखडा यहाँलाई सुनाउन चाहन्छु।
ठिकै छ।
सेवा छ सेवा ए फल्गुनन्द, सेवा छ सेवा यो सारा किराँतको, सेवा छ सेवा यो सारा किराँतको। है, मैले अहिले यति मात्रै सम्झिएँ शब्दमा।
भन्नुहोस् अनि अगाडि अरू।
मलाई शब्दहरू अलिकति अब लामो समय ज्ञान भए पनि शब्दहरू मैले बिर्सेँ, मेलोडी चाहिँ यही हो। र यो गीत किराँत स्पन्दन भाग 1 या 2 मा हो कि क्या हो भने 2 मा समेट्नु भएको छ।
अनि तपाईँले आफ्नै एल्बमहरू पनि निकाल्नुभयो बिचमा होइन टेकवीरजी? अनि तपाईँलाई अहिलेसम्म मन परेको सबैभन्दा तपाईँलाई आफैलाई मनलाई एकदमै छोएको गीत, तपाईँको आफ्नै गीत चाहिँ कुन छ? एकचोटि त्यो सुन्न पाउँ न त हामी, यसो सुनौँ।
मैले अब अलिकति पृष्ठभूमिलाई म जोड्छु। मैले औपचारिक रूपमा 2054 सालदेखि 57 सालसम्म माङ्सेबुङमा गीत गाएर एउटा सङ्गीतप्रतिको अब लगाव राखिसके पछाडि मैले चाहिँ सङ्गीतमा के गरौँ भनेर म 59 सालमा चाहिँ भेटनरी त्यतिखेर मैले 57-58मै भेटनरी पास गरेको थिएँ उत्तर पानी धनकुटाबाट। त्यस पछाडि म चितवनमा जब होल्डर थिएँ 58-59मा। र मैले सङ्गीतबाटै के गर्छु र मैले सङ्गीत सिकेर मेरो धर्म, मेरो संस्थाहरूलाई केही योगदान गर्छु भनेर म 59 सालमा चाहिँ ललित कला क्याम्पस काठमाडौँसँग जोडिएँ, शास्त्रीय सङ्गीत पढ्नकै लागि भनेर म गएँ। र मैले 59 सालमै दोहोरी, त्यति बेला दोहोरीको बहुत चलन थियो, प्रायः सबै दोहोरी गीतहरूकै मार्केट थियो। र मैले त्यति बेला चाहिँ इलाम बजारमा भनेर दोहोरी गीत रेकर्ड गरेँ। म त्यो थोरै नेपाली गीतको मेरो पहिलो रेकर्डिङ गीत 59 साल, 2059 सालमा हो। म थोरै सुन्न चाहन्छु। घुम्दै आएको बिहिबारे हाटैमा, बिहिबारे हाटैमा, सानानीलाई भेटियो बाटैमा, इलाम बजारमा दिल मेरो चोरी भो एकै नजरमा, दिल मेरो चोरी भो एकै नजरमा। यो मेरो पहिलो रेकर्डिङ गीत हो 2059 सालमा। मैले सरला राई, त्यतिखेरको पूर्वी नेपालको चर्चित गायिका सरला राईसँग डुएट गाएको थिएँ। र मेरो यहाँबाट 59 साल पछाडि मैले यो एल्बम गरे पछाडि बिचमा द्वन्द्वकाल चर्कियो। चर्किएपछि म 61 सालमा चाहिँ अब गीत सङ्गीतलाई छोडेर, किनभने त्यतिखेर म चाहिँ सङ्गीत पढ्दा पढ्दै मलाई माओवादी, अहिले हाल माओवादी केन्द्र, त्यतिखेर माओवादी अब क्रान्तिकारी माओवादी साथीहरूले चाहिँ यो सङ्गीतसँग अलिकति चाहिँ आबद्ध मान्छे हामीलाई चाहिएको छ, सङ्गीत पढ्ने मान्छे चाहिएको छ भनेर चाहिँ जबरजस्ती उहाँहरूले घरमा आएर बोलाउनु पर्छ, तपाईँको छोराले सङ्गीत पढेको रहेछ, हामीलाई यस्तो मान्छेको खाँचो छ, पार्टीलाई सहयोग गर्नु पर्यो, तपाईँले बोलाइदिनु पर्यो। अब दिइसके पछाडि मैले 59मा एल्बम गरेँ, 60, 59, 60, 61सम्म मैले त्यहाँबाट प्रिन्ट गरेर म ब्याचलर्स बिम्युज पढ्दै थिएँ। पढ्दा पढ्दै चाहिँ अब पारिवारिक अब चाहिँ अब एउटा माओवादीले अलिकति दुःख दिने स्थिति भयो भनेपछि म घर फर्किएँ। मैले पढाइ छोडेर अब मेरो कारणले घरमा यो दबाब सिर्जना हुन्छ भने म गएर माओवादीसँग छलफल गरेर हुन्छ कि लडेर हुन्छ कि कसरी हुन्छ, म घरमै बस्छु भनेर म आएँ। आएर म घर बसेँ। माओवादीले मलाई क्षेत्रीय सङ्गीत संयोजक भनेर आफै बिना परामर्श जबरजस्ती उहाँहरूले गरेर चाहिँ अब घरमा बोलाउनु पर्छ, बोलाउनु भनेर भनेको अवस्था थियो। त्यसपछि म छोडेर फर्किएँ, 61मा फर्केर। अनि त्यसरी मेरो ग्याप भयो। अब परिस्थिति अर्कै भयो। यता अब लारुम्बामा सेवा गर्नलाई अब हकरामा दिदीहरू आउनुहुन्थ्यो, इन्द्रजीहरू आउनुहुन्थ्यो, उहाँहरूलाई पनि ब्यान गरियो। बाटोमा ढुकेर बस्ने, गाउँ आएको बेला चाहिँ अब धम्की दिने, लारुम्बा गयो भने, लारुम्बामा गएको थाहा पायो भने होइन अब हामी कारवाही गर्छौँ, भौतिक कारवाही गर्छौँ भनेर भन्ने समय थियो। त्यसरी भनिसके पछाडि अब इन्द्र इमान जीहरू, हरकाङमा दिदीहरू तलै थुनिनु भयो, बाटोमा हिँड्ने स्थिति रहेन, कि गाउँ बस्नुपर्ने कि लारुम्बा बस्नुपर्ने भन्ने कुरा आए पछाडि अब उहाँहरूले सोच्नुभयो अब धर्मको लागि जे गर्न पनि तयार हुनुपर्छ, हामीले कसैलाई अपराध गरेको छैन, कसैलाई ज्यान लिएको छैन, कसैलाई हानि पुर्याउने काम गरेको छैन, हामीले सिर्फ आफ्नो धर्म, भाषा, संस्कृतिको जगेर्ना गर्ने अब अभियानमा हुँदा लारुम्बै बस्छौँ, लारुम्बालाई हामी सुरक्षा दिन्छौँ भनेर उहाँहरू लारुम्बामै रहनुभयो। त्यस पछाडि हाम्रो बाटै टुट्यो, एक खालको अब घरसँग उहाँको कनेक्सन टुट्यो। टुटेपछि मैले सङ्गीत विद्यालय छोडेर, ललित कला क्याम्पस छोडेर म घर फर्केँ। त्यति बेला चाहिँ बहुत ठुलो सपना टुटेको जस्तो, अब मेरो उद्देश्य पुरा गर्न सकिनँ समयले, खास गरी माओवादीले अब यस्तो खालको परिस्थिति सिर्जना गरेको थियो भनेर म विरक्तिँदै गाउँ फर्किएँ त्यतिखेर। त्यस पछाडि चाहिँ मेरो सङ्गीत यात्रा अलिकति ग्याप भयो। अब मैले हार्मोनियम घरमा राखे पनि म खोलमामा लुकाएर राख्थेँ, कहिलेकाहीँ रियाज गर्थेँ, किनभने अब सङ्गीतमा सिकेको 3 वर्ष, औपचारिक ज्ञान लिएको 3 वर्ष भइसकेको थियो। म बिना प्रधानसँग शास्त्रीय ब्याचलर्समा अच्युतराम भण्डारी अहिले पनि नेपालको नम्बर 1 तबलिस्ट हो, रविनलाल श्रेष्ठ, उहाँहरूसँग म तबला सिक्थेँ। तर परिस्थिति चाहिँ त्यो सोचेको भन्दा सबै उल्टो भएपछि अब म घर फर्केर सङ्गीतलाई मैले अब त्याग्नुपर्छ, परिवार बचाउनुपर्छ भनेर म फर्केँ। फर्किए पछाडि चाहिँ मैले सङ्गीतहरू त्यसमा मेरो साङ्गीतिक यात्रा ग्याप भयो र म कहिलेकाहीँ हार्मोनियम लुकाएर राति भएपछि रियाज गर्थेँ 10-11 बजीतिर, किनभने त्यो सपनाको माया लाग्थ्यो। त्यो त्यत्रो उद्देश्य बोकेर मैले 57 सालको भेटनरी जागिर छोडेर म सङ्गीतमा छिरेको थिएँ। अब तर त्यो सबै कुरा टुटेपछि अनि मैले द्वन्द्वकालमा लड्दै भए पनि अब केही समय यसो गीत गाउन छोड्नु हुँदैन, समयले भोलि साथ दिएला भनेर गर्थेँ। त्यति बेला चाहिँ मेरो एक खालको अब निरन्तरतामा ब्रेकै लाग्यो र म अब समस्या त थियो नै, माओवादीको डर, माओवादीको आउने घरमा अब सल्लाह गर्नु भन्दै आउने, अब बस्ने खाने र पार्टीमा हिँड्नुपर्छ भन्ने कुराहरू गरिरहनुहुन्थ्यो। मैले पनि डिफेन्सिभ कुरा गर्थेँ, होइन, म मेरो परिस्थिति मेरो अवस्था अहिले त्यस्तो छैन, तपाईँको सबै तपाईँको सिद्धान्त विचारप्रति सम्मान छ, तर हामी त्यस्तो अवस्थामा हिँड्न सक्दैनौँ भन्ने क्रममा मैले त्यो बिचमा सङ्घर्ष गर्दै बस्दाखेरि 61 टु 63 घर बसेँ। त्यतिखेर मैले गीतहरू, केही गीतहरू नेपाली गीतहरू लेखेँ। त्यो गीतहरूलाई मैले 2065 सालमा फेरि अर्को एल्बम गाउँबेसी एल्बम भनेर मैले बजारमा ल्याएँ। 65 साल आउँदाखेरि म 63 सालदेखि नै म लारुम्बा माङ्सेमुङको अब किराँत साक्थिङबेन मुजोलिङ पान्जुको अथवा अब के किराँत केन्द्रीय सांस्कृतिक कमिटीमा जोडिएँ। मलाई सेवा गर्छ भनेर मैले केही समय अब अप्ठ्यारो परिस्थिति हुँदाहुँदै पनि 63 सालदेखि म संस्थामा आबद्ध भएँ। अध्यक्ष भएर मैले 63देखि 68सम्म त्यहाँ केन्द्रीय कमिटी चलाएँ। त्यति बेला बिचमा मैले 65मा एल्बम गरेको, गाउँ बेसी एल्बम भनेर। त्यसमा चाहिँ सबै मेरै शब्द सङ्गीत भयो, जम्मा 6वटा गीतहरू आबद्ध भए। त्यसमा मैले अब इन्द्र युवाङज्यूसँग हामीले एउटा चाहिँ सहकार्य गऱ्यौँ। अब तपाईँले यति लामो गीतहरू, यति धेरै गीतहरू, अनगिन्ती गीतहरू लेख्नुभयो, यसलाई चाहिँ अब संस्थागत गर्ने कुनै आधार पनि रहेन। केही गीतहरू गरौँ र समयले साध्य भने गर्दै जाउँ, अहिले प्रारम्भमा केही गीतहरू गरौँ भनेर हामीले लगानी पनि मा सहकार्य गर्ने गरी हामीले गीतहरू गऱ्यौँ। त्यति बेला भन्नुभयो एउटा चट्टे काटी बाँसेको तामालाई भनेर ठट्यौली पूर्वेलीको गीत आपा मुकारुङसँग उहाँले डुएट गाउनुभएको छ र त्यो गीत उहाँले तयार गर्नुभयो। अर्को चाहिँ शैली माइली हो भनेर नेपाली गीत उहाँले रेडी गर्नुभयो र मैले अरू 4वटा गीतहरू मैले गरेँ। त्यसमा मेरो अलिकति दर्शक श्रोताहरूले रुचाउनु भएको र रेडियोहरूमा अलिकति धेरै त्यतिखेर बजेको गीत चाहिँ इलामाईको माई पोखरी पोखराको फेवाताल भन्ने गीत माण्डव्य त्रिपाठीसँग मैले डुएट गरेको थिएँ। त्यो गीत चाहिँ बजारमा राम्रैसँगले मन पराइदिनु भयो, धेरै लामो समयसम्म बज्यो। म कोरिया हुँदाखेरि पनि त्यो गीतहरू बज्थ्यो भनेर, बज्यो भनेर मलाई साथीहरूले मलाई त्यो पठाउनुहुन्थ्यो। कहिलेकाहीँ ठट्टोली पारामा मेसेन्जरमा मेरो गीत ठ्याक्क क्लिक भएको बेला अथवा मेसेन्जरमा चाहिँ अब गरेर ल है तिमीले हामीलाई बिर्से पनि तिम्रो गीतहरूले हामीलाई बिर्सेको छैन, हामीले बिर्सेको छैनौँ भनेर पठाउनुहुन्थ्यो। त्यो गीत चाहिँ अलिकति लामो समयसम्म अलिकति मेलोडीलाई पनि मन पराएर त्यस मिडियाहरूले पनि राम्रो कभरेज गरिदिनु भयो। म उहाँहरूलाई पनि एक कार्यक्रम मार्फत विशेष गरी पाथिभरा एफएम भित्र मनकुमार नेम्बाङ, सन्जु राई, उहाँहरूले मलाई यो कुरामा धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले धेरै रेडियोमा गीतहरू बजाइदिनु भएको भनेर अरूले भन्दाखेरि पछि म आएर उहाँलाई मैले भेटेर धन्यवाद दिने मौका पनि पाएँ। उहाँलाई म सम्झन चाहन्छु।
एकचोटि त्यही गीत सुनौ त एकचोटि टेकवीरजी, एकचोटि कस्तो रहेछ त्यो गीत हामी पनि सुनौँ न त, एकचोटि श्रोताहरूलाई पनि सुनौ, तपाईँको एकदमै ख्यातिप्राप्त गीत कस्तो रहेछ होइन।
नेपाली गीतको सिलसिला
ल
म दुईटा गीतको दुईटा स्थायी मुखडा सुनाउन चाहन्छु। माण्डवीको एउटा लाइन, मेरो एउटा लाइन। इलामाईको माई पोखरी पोखराको फेवाताल, इलामाईको माई पोखरी पोखराको फेवाताल, डुङ्गा चढी घुम्दै हिँड्ने मायालुले हान्यो जाल, जालमा परू कि सबै चढे डुङ्गा माथि मनी चढौँ कि।
सबै चढे ढुङ्गा माथि मनी चढौँ कि, इलाम राम्रो कन्या मैले कन्याम राम्रो चियाले, इलाम राम्रो कन्या मैले कन्याम राम्रो चियाले, ढुङ्गा चढी घुम्दै आएको म त तिम्रै मायाले, ढुङ्गा चढाउन अन्तै माया भए पनि चिन्जान गराउन, अन्तै माया भए पनि चिन्जान गराउन। यस्तै थियो दाइ गीत चाहिँ।
जे होस्, तत्कालीन राजनीतिक परिवेशले ज्यादै अप्ठ्यारो परिस्थिति सृजना गरेछ। तपाईँको जीवनमा एउटा मोडै झन्नै चेन्ज गराउन खोजेछ। दुःख लाग्यो अहिले सुन्दाखेरि, सायद दर्शकहरूले, श्रोताहरूले सुनिराख्नु भएको होला। हाम्रो टेकवीर योङयाङजी, जो किराँत धर्मको एउटा केन्द्रीय कलाकार, एउटा साक्थिङबेन अथवा गीत सङ्गीतको क्षेत्रमा एउटा संस्था छ हाम्रो किराँत धर्मको, त्यो चाहिँ किराँत साम्यो साक्थिङबेन पान्जुम्बो भन्छ। त्यो संस्थाको अध्यक्ष समेत रहनुभएको, उहाँको सपनालाई, उहाँको उद्देश्यलाई समेत तितर बितर गर्ने काम भएछ। उहाँले अहिले दुःख साथ एउटा पोख्नुभयो र त्यति हुँदाहुँदै पनि उहाँले बिर्सनु भएन आफ्नो गीत सङ्गीतलाई। फेरि फर्केर उहाँले आफ्नो गीतको यात्रा, कलाकारिताको यात्रालाई अगाडि बढाएर अर्को एल्बम निकालेर अहिले भर्खरै एउटा गीत उहाँले सुमधुर स्वरमा सुनाउनु भयो। अरू टेकवीरजी, त्यस्तो तपाईँलाई एकदमै मनमा छुएको कुनै गीत सुनाउन चाहनुहुन्छ आज? के छ? सबै श्रोताहरूलाई, दर्शकहरूलाई, संसारभरबाट हामीलाई हेरिरहनु भएको छ, तपाईँको आवाजबाट कुनै त्यस्तो गीत सुनाउन चाहनुहुन्छ? तपाईँको आफ्नै नभए पनि कसैको पनि हुनसक्छ।
धन्यवाद नवीन दाइ। मैले बिचमा अब म 68 सालदेखि पछाडि 69 सालमा म कोरिया छिरे पछाडि मेरो अलिअलि भएको बचेखुचेको सङ्गीतको एउटा बाटो पनि झन् साह्रो ठप्पै भयो। विदेश थियो, म उहाँ गएर पनि निरन्तरता दिन्छु, गीत गाइरहन्छु। अनि पछाडि फर्केर आएपछि अलि सबै कुराले सहज हुन्छ। त्यस पछाडि चाहिँ गीतहरू गरेर भिडियोहरू गरौँला समयले साथ दियो भने भन्ने सोच थियो। तर विदेशी भूमि सोचेको जस्तो नहुने कुरा अब सबैलाई थाहा छँदैछ। त्यहाँ चाहिँ अलिकति बढी काम गर्नुपर्ने र अब हप्तामा एक दिन फुर्सद मिल्ने, त्यति बेला चाहिँ अब त्यो प्रोग्रामहरूमा कहिलेकाहीँ अब गरौँ भनेर चाहिँ कहिलेकाहीँ चिन्नुले प्रोग्रामहरू गर्नु हुँदाखेरि यसो अब कनेक्ट गर्नुहुन्थ्यो, गीत गाउने मान्छे एकजना छ है हाम्रो समुदायबाट पनि त्यहाँ भनेर चाहिँ उहाँले अब कति थाहा पाउने मान्छे हुनुहुन्थ्यो। तर मैले चाहेर पनि त्यो समय मिलाउन सकिनँ, त्यतिकै त्यतिकै मेरो त्यहाँ कोठाइमा सीमित भयो। मैले त्यहीँबाट केही लाइभ गीतहरू कहिलेकाहीँ कोरियाको नदीमा गएर गाएको गीतहरू फेसबुकमा अहिले पनि सुरक्षित छ। गीत गाउने चाहना भएर पनि परिस्थितिले साथ दिएन, समयले साथ दिएन, त्यतिकै म निरन्तरतामा चुकेँ। त्यति बेला मैले एउटा लोकगीत लेखेको थिएँ, केही गीतहरू लेखेको छु। त्यसमा एउटा मैले लारुम्बालाई नै बेस बनाएर म लारुम्बाप्रति त्यो पहिला अब बालकपनदेखि नै लारुम्बासँग, धर्मसँग, त्यहाँको मागिमसँग जोडिएको, त्यहाँको सबै कुरासँग जोडिएकोले गर्दाखेरि सबै लारुम्बाप्रति नै अब जहीँ गए पनि के गर्दाखेरि अलिकति राम्रो गर्न सकिन्छ भन्ने सोच्ने क्रममा मैले लारुम्बालाई बेस बनाएर एउटा गीत, लोकगीतै लेखेको छु। म आज पहिलोपटक थोरै सुनाउन चाहन्छु। नवीन दाइले भन्नुभयो, मैले अब समयले साथ दियो भने रेकर्डिङ गरेर श्रोतामाझ ल्याउने पनि एउटा सपना छ। थोरै म गुनगुनाउँछु। लारुम्बा गाउँै घमाइलो के छ जिन्दगी, जता गयो त्यतै रमाइलो, के छ र जिन्दगी, जता गयो त्यतै रमाइलो। तल पर्यो रतुवा बेसी, माथि पर्यो माङमालुङ, तल पर्यो रतुवा बेसी, माथि पर्यो माङमालुङ।
संजोगैले भेटै भयो, आउन लुङ्गा सँगै जाउँ लारुम्बा गाउँै घमाइलो। के छ र जिन्दगी जता गयो त्यतै रमाइलो, के छ र जिन्दगी जता गयो त्यतै रमाइलो। यो चाहिँ मेरो परदेशमा बसेर लारुम्बा सम्झेर लेखेको र कम्पोज गरेको मेरो लोकगीत हो। म यथासक्दो चाहिँ श्रोता समक्ष ल्याउने कोसिसमा छु। परिस्थितिले साथ दिएको छैन। अब त्यति बेला केही नयाँ गीतहरूसँग नै आउने गरी म चाहिँ मेरो सङ्कल्प छ।
धन्यवाद हाम्रो टेकवीर योङयाङजी। किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेम्ज्यू भन्नुहुन्छ, सत्य चिताउनुहोस्, माङले सधैँ पुरा गर्छ भने जस्तै तपाईँको सोच सपना साकार पुरा हुनेछ। यो गीत चाँडै नै बजार हामीले सुन्न पाउनेछौँ। तपाईँले लेख्नुभएको कति राम्रो गीत यो। माङ्सेबुङको एउटा भौगोलिक बनावटलाई समेत समेटेर विशेष गरी विदेशमा रहने किराँत धर्मावलम्बीहरू जसले माङ्सेबुङलाई सम्झिरहेका हुन्छन्, जसलाई माङ्सेबुङलाई मिस गरिरहेका हुन्छन्, अर्थात् भनौँ माङ्सेबुङलाई हरदम त्यहाँका क्रियाकलापहरू, विगतका कुराहरूलाई सम्झेर छटपटिरहेका हुन्छन्, उनीहरूको एउटा पीर व्यथा वेदनालाई समेट्ने टाइपको यो गीत रहेछ। मैले तपाईँले अलिकति सुनाउँदाखेरि पनि मैले एक किसिमको महसुस गरेँ। मलाई लाग्छ हाम्रा दर्शकहरूले, पाठकहरूले हामीलाई हेरिरहनु हुने र सुनिरहनु हुने यतिखेर जस्तै हाम्रो फेसबुक पेजबाट सुनिरहनु भएको छ र हामीलाई हेरि पनि रहनु भएको छ, उहाँहरूले समेत यो अनुभूति गर्नुहुन्छ भन्ने मैले ठानेको छु। र हामी आज बसि बियालो कार्यक्रम अन्तर्गत टेकवीर योङयाङजीसँग छौँ। फेरि पनि भन्दैछु कि किराँत साम्यो साक्थिङबेन मुजुदलुङ पान्जुम्बोका अध्यक्ष, पूर्व अध्यक्ष टेकवीर योङयाङजी, उहाँ आफैमा एउटा कुशल गायक पनि हुनुहुन्थ्यो र अझै पनि हुन त उहाँले त्यो रियाजलाई निरन्तरता दिनुभएको छ। तथापि बिचमा उहाँले भन्नुभयो जस्तै तत्कालीन राजनीतिक अवस्थाले गर्दाखेरि उहाँलाई केही अप्ठ्याराहरू परे र उहाँले त्यो आफ्नो सपनालाई केही समयको लागि कोठामा बन्द गर्नु परेको अवस्था थियो। तैपनि उहाँले अघि भन्नुभयो जस्तै खोलमामा लुकाएर राखेको हार्मोनियमलाई उहाँले निकालेर राति 11 बजीतिर रियाज गर्दाको एकदम दुःखलाग्दो अवस्थाहरू सुनाउनु भयो। तथापि उहाँले आफ्नो धर्मलाई छोड्नु भएन, आफ्नो प्यारो किराँत गुरु गुरुआमालाई छोड्नु भएन र माङ्सेबुङलाई छोड्नु भएन र उहाँ धर्ममा अझ धर्मगुरुले भन्नुभयो जस्तै अन्धभक्त भएर अगाडि बढ्नुभएको छ। उहाँलाई शुभकामना छ। अनि टेकवीरजी, अब हामी अन्तिम अन्तिममा छौँ, केही छ तपाईँको भन्नु अरू अन्त्यमा केही छ कि? सुन्दै हुनुहुन्छ टेकवीरजी?
नेटले अलिकति बेला बेला डिस्टर्ब गरिरहेको।
हाम्रो आज दुर्भाग्य भन्नु पर्यो, अलिकति समस्या चाहिँ हाम्रो टेकवीरजीकोमा इन्टरनेटको अलिकति समस्या रहेछ। यो हुन त हिजो पनि यस्तै भइरहेको थियो। हामीले हिजो पनि कार्यक्रम चलाउँदा विशेष गरी नेपालको पूर्वाञ्चलतिर इन्टरनेटको समस्या भइरहेको थियो। अहिले पनि उहाँ पूर्वाञ्चल दमकमा हुनुहुन्छ, झापाको दमकमा हुनुहुन्छ, त्यहाँ पनि इन्टरनेट अलिकति समस्या भइरहेको भन्ने बुझिएको छ। उहाँले गीत गाइरहँदा त्यो अड्किरहेको थियो। ठिकै छ, हामीले यो कार्यक्रमलाई अगाडि बढायौँ। विशेष गरी तपाईँले भन्न खोज्नुभएको अनुभूतिहरू हामीले साटासाट गर्नु थियो। तपाईँले भनौँ त्यतिखेर अनुभव गरेका कुराहरूलाई हामीले लिनु थियो, त्यो हामीले लिएका छौँ। र अन्त्यमा टेकवीरजी केही भन्नु छ तपाईँको, केही छुटेको छन् जस्तो लाग्छ कि?
अब प्रसङ्गले धेरै कुराहरू बोलिसक्यो, तर पनि अब जति पनि आजको यो कार्यक्रम फेसबुक लाइभमा हुनुहुन्छ, अब अफ एयर अन एयर जति हुनुहुन्छ, जतिजनाले सुन्नुभयो, मैले अब एउटा संयोगले आज यो सौभाग्य कोट्याएर असजिलो विगतलाई यहाँसम्म मैले सेयर गर्ने मौका पाएँ। यसको लागि म सर्वप्रथम त बसि बियालो कार्यक्रम अगाडि लैजानुहुने, ठुलो सपना, ठुलो उद्देश्य बोकेर अगाडि लैजानुहुने आदरणीय नवीन दाईलाई धन्यवाद दिन चाहन्छु। र सबै मान्छेको आफ्नो आफ्नो सपना हुन्छ, आफ्नो आफ्नो कथा व्यथा हुन्छ। कतिलाई भाग्यले साथ दिन्छ, सजिलो बनाइदिन्छ, कतिलाई सजिलो बनाउनु हुन चाहँदा चाहँदै पनि, गर्न खोज्दा खोज्दै पनि कति कुराहरूले छेकिदिन्छ, कहिलेकाहीँ समय परिस्थिति पनि त्यस्तो भइदिन्छ। हामी अप्ठ्यारो समयमा जन्मियौँ, जति बेला द्वन्द्वकाल सुरु भयो, जति बेला केही गरौँला भन्ने सोच्दा सोच्दै द्वन्द्वकालले हामीलाई केही गरी गर्न दिएन। यहाँ मात्रै होइन, यो त मेरो व्यक्तिगत कुरा भयो, मैले मेरो एउटा सपना मात्रै टुट्यो, म सङ्गीतमा निरन्तरता दिन सकिनँ। अब माओवादी कालमा अब कुनै अब गल्ती, एउटा किराँत धर्म मान्छ, लारुम्बामा गएर गीत गाउँछ, लारुम्बाप्रति आस्था राख्छ भनेकै भरमा धेरै कुराहरू अब झेल्नु पर्यो। प्रत्यक्ष माओवादी द्वन्द्वकालमा एउटा भौतिक कारबाही पनि हामीले भोगेको हो। गजुरमुखीले एउटा तितो इतिहास बोकेको छ धर्मको नाममा। त्यति बेलाको कालमा अब कमराङहरू हुनुहुन्थ्यो, म त त्यहाँसम्म आइपुगिनँ, मेरो परिस्थिति रहेन, तर माओवादी साथीहरूले त्यतिखेर हामीलाई चाहिँ अब कमराङहरूकै कुरा उठाएर अब हामीलाई चाहिँ त्यहाँ गाउँमा एउटा घटना भएको थियो, त्यो घटनासँग जोडेर उहाँले हामीलाई भौतिक कारबाही गर्नुभयो। त्यस्तो त्यो दुर्भाग्यपूर्ण समयहरू चाहिँ फेस गर्ने गरी हामी जन्मिएछौँ, कहिलेकाहीँ दुःख लाग्छ। जसरी अहिले किराँत साम्य साक्षीमेन मुजोङ पान्जुङ जन्माएका कलाकारहरू भनेर अन्धबन्धले सम्बोधन गर्नुभयो। सुनिता थेगिम बहिनी, नवीन शर्माजी, नरेश लिङ्देन भाइ, लेखनाथ चेम्जोङ भाइ, उहाँहरूलाई अलिकति सबै कुराले साथ दियो। सहज समयमा उहाँहरू संस्थामा आउनुभयो, त्यहाँबाट केही लिनुभयो, केही दिनुभयो, जानुभयो। अहिले सिङ्गो नेपालमा उहाँले एक किसिमको आफ्नो छाप छोड्दै हुनुहुन्छ। उहाँहरूप्रति धेरै धेरै सम्मान छ। उहाँहरूले कुनै दिन किराँत साम्य साक्षी गेममा पनि गीत गाउनुहुन्थ्यो, त्यो स्टेज उहाँहरूको थियो भनेर भन्नु पाउँदा खुसी लाग्छ। र उहाँहरूलाई म के भन्न चाहन्छु भने, जसरी संस्थाले हिजो अप्ठ्यारो परेको बेला जे जति सकि नसकी आफूले सक्दो संस्थाले पनि उठ्नमा सहयोग गरेको छ भन्ने मेरो महसुस हो, मेरो बुझाइ हो। उहाँहरूले त्यसलाई कसरी लिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। हामीले त्यतिखेर मैले चाहिँ संस्था सम्हालेको 63-68 बिचमा नै सुनिता थेगिम जन्मिएको हो। सुनिता थेगिमलाई यहाँ चुलाचुली बोर्डिङमा क्लास 7 मा पढ्दादेखि नै गीत गाउनुपर्छ भनेर अलिकति राम्रो सम्भावना बोकेको देखेर मैले सङ्गीत पढेर आइसकेको थिएँ र मैले चाहिँ अब आवाजलाई मेरो ठाउँबाट मैले पहिचान गर्दाखेरि यो आवाजले भोलि गएर केही गर्न सक्छ भनेर नानीहरूलाई, बहिनीहरूलाई अब हामीले त्यतिखेर इन्करेज गऱ्यौँ, साथ यथासक्दो साथ दियौँ। आज उहाँहरू जुन ठाउँमा हुनुहुन्छ त्यसको पछाडि किराँत धर्मसँग सम्बद्ध संस्थाहरू पनि को पनि भूमिका अहम छ भन्ने कुराहरू उहाँले बिर्सिदिनु भएन। र उहाँहरूलाई जुन तरिकाले यो संस्थाले एउटा शुभकामनातिर अगाडि लग्यो, साथ लिएर गयो र उहाँले पनि त्यसरी संस्थाहरूलाई आफूले ठाउँबाट सक्दो गर्नुभयो भने राम्रो हुन्छ। अहिले संस्थाको अवस्था सोचेको त्यति सजिलो छैन, उहाँले पनि देख्नु भएको होला। र हामी सबैजना केही अगाडि बढ्यौँ भने हामीले हाम्रो संस्थालाई के गर्न सकिन्छ। संस्था भनेको हाम्रो मुटु हो, धर्म भनेको हाम्रो प्राण हो। अरू संस्थाहरूसँग म जोड्दिनँ, तर धर्म भनेको हामीले हाम्रो बुझाइमा हाम्रो अस्तित्व हो, हाम्रो प्राण हो, हाम्रो सबै थोक हो, धर्मभित्र सबै थोक छ र हामीले धर्मसँग सम्बन्ध राख्ने सङ्घ संस्थाहरूलाई माया गर्नुपर्छ। र अहिले जति पनि अब किराँत साम्य साक्षीमा अहिले नयाँ कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, उहाँको सङ्घर्ष त जारी छ, तर पनि पहिलाको जस्तो परिस्थिति अनुकूल छैन। उहाँले पनि अलिकति अगाडि बढिरहनु भएको कलाकारहरूले पनि बेला बेला संस्थालाई के गर्न सकिन्छ भनेर सकारात्मक ठाउँबाट सामूहिक रूपमा सोचेर अगाडि बढ्यौँ भने संस्थालाई पनि केही सजिलो हुन्छ भन्ने मलाई लाग्दछ। र उहाँले त्यो धरातल, त्यो जिम्मेवारीबाट उहाँले चुक्नुहुन्न भन्ने मलाई जहाँसम्म विश्वास छ र म अपेक्षा राख्दछु उहाँहरूबाट, जसले आज अब धेरै राम्रो प्रगति गर्नुभएको छ यो विधामा, सङ्गीत विधामा। र अब उहाँको त्यो अब संस्थाहरूलाई पनि डोर्याउने खालको वातावरण बनाइदिनुहोस्। कहाँसम्म सकिन्छ त्यहाँसम्म संस्थाहरू बचाउनुपर्छ, सङ्गठन बचाउनुपर्छ। मैले पछिल्लो समयमा लालमा गरेको छु निहाल्दाखेरि किराँत साम्य साक्षीको पहिलाको जस्तो परिस्थिति अहिले देखिनँ।
कलाकारहरूमा एक खालको अब लिडरसिपमा पनि अलिकति समस्या छ, किनभने अब जति उठ्नुभयो उठेर गइहाल्नुभयो, उहाँले छोड्नु भएपछि चाहिँ सबै नयाँ आउनुपर्ने भयो। नयाँ आउँदाखेरि चाहिँ सबै अब नयाँ हुँदा नयाँमा नयाँमा कोही पुरानो भएर कोही अलिकति त्यो क्षेत्रमा अलिक विज्ञ मान्छेले गाइड गरे जस्तो हुँदैन भन्ने लाग्दछ। र अब बेला बेलामा समय अनुकूल भएको बेला संस्थाका लागि के गर्न सकिन्छ सल्लाह सुझावहरू कलाकार भाइ बहिनीहरूलाई आएर यसो अलिकति प्रोत्साहन दिने खालको परिस्थिति उहाँहरूले बनाइदिनु भयो भने निकै राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। र अन्त्यमा अब समयले पनि छोड्दै लाग्यो होला होइन। अनलाइन कार्यक्रम सुनेर मेरो आवाज सुनिदिनु भयो, कुरा सुनिदिनु भयो, यहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र किराँत धर्मसँग सम्बन्धित केही कुराहरू भएकोले गर्दाखेरि म थोरै धार्मिक कुरा जोड्न चाहन्छु। धर्मलाई बुझ्ने विभिन्न तरिकाहरू हुन्छन्, धर्मको व्याख्या विश्लेषण विभिन्न एङ्गलबाट गरिन्छ, तर हामीले सकेसम्म धर्म भनेको अब जस्तो किराँत धर्मभित्र पनि विभिन्न खालका परिभाषाहरू छन्, कसले कसरी बुझ्छ, म कसरी बुझ्छु, अब अर्को वर्षमा कसरी बुझिदिनुहुन्छ। तर पनि धर्म भनेको एउटै शब्दमा पापको विपरीतार्थ शब्द हो। धर्मले अपराध गर्न सिकाउँदैन, धर्मले पाप सिकाउँदैन, धर्मले अन्यायको विरुद्धमा बोल्न सिकाउँछ। र हामीले धर्मलाई अलिकति जहीँ जस्तोसुकै अवस्थामा रहे पनि संसारको जुनसुकै कुनामा आफ्नो व्यक्तिगत पुगे पनि आफ्नो धर्मप्रति हामी एकबद्ध हुन सकौँ र सङ्घ संस्थाहरूप्रति सकारात्मक सोचेर हामीले अब माङ्सेबुङको लागि केही गर्न सकौँ भन्ने म सबैलाई अनुरोध पनि र अपेक्षा राख्न चाहन्छु।
धन्यवाद छ टेकवीर योङयाङजी। हामीले यो कार्यक्रम करिब 1 घन्टासम्म चलाउने भन्ने योजना बनाएको थियौँ, नभन्दै अब 1 घन्टा हुन लागेको छ, 55 मिनट भएछ। अब हामी यो कार्यक्रमको अन्त्यमा छौँ र उहाँले आफ्ना कुराहरू राखिसक्नु भएको छ। उहाँले भन्नुभयो जस्तै माङ्सेबुङले जन्माएका अथवा भनौँ किराँत छामे साक्थिङमेनले जन्माएका र प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा त्यहाँबाट उत्पादन भएका कलाकारहरू जो आज ख्याति प्राप्त भएका छन्, उहाँहरूले माङ्सेबुङलाई फर्केर हेर्नु पर्यो भन्ने उहाँको जुन आग्रह छ त्यो निश्चय नै त्यो सबैले मान्नुभएको छ। र हामी के यो बसी बियालो कार्यक्रम अन्तर्गत उहाँहरूलाई पनि जोड्दैछौँ। यहाँहरू जसले हेर्नुभएको छ, हामीलाई सुनिरहनु भएको छ, उहाँहरूलाई जानकारी गराउँ कि हामीले हाम्रा देखिएका व्यक्तित्वहरू मात्रै होइन, नदेखिएका अथवा भनौँ सार्वजनिक भइराखेका मात्रै होइन, कुना कन्दरामा कतै लुकेर बसिरहेका व्यक्तित्वहरूलाई पनि हामीले खोज्ने प्रयास गरेका छौँ। आज त्यही भएर हामीले टेकवीर योङयाङजीलाई दमकको एउटा कोठाबाट देखायौँ होइन। उहाँ धेरै वर्ष भयो, अघि उहाँले आफै भन्नुभयो नि, उहाँ धेरै वर्ष भयो उहाँ सार्वजनिक रूपमा देखिनु भएको छैन, तर आज हामीले उहाँलाई देखायौँ, किनकि हामीले ठानेका छौँ उहाँको पनि यो किराँत धर्मलाई, यो किराँत धर्मको सांस्कृतिक फाँटलाई यो अवस्थासम्म पुर्याउन ठुलो योगदान छ भन्ने हामीलाई लागेको छ र यो सबैले महसुस गरेका छन्। मलाई लाग्छ अहिले ख्यातिप्राप्त रूपमा भएका गायक गायिका कलाकारहरूले पनि उहाँलाई पक्कै पनि सम्मान गर्छन्, उहाँको यो विचारलाई सम्मान गर्छन् भन्ने मैले ठानेको छु। र अब हामी जाँदा जाँदै हाम्रो यहाँ भर्खरै बेलायतबाट किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष तथा यस भर्चुअली कनेक्टिङ किराँतका अवधारणाकर्ता तथा आर्थिक संयोजक रामकुमार सिंह थेबीजी आउनुभएको छ। उहाँलाई इन्डिङ नोट भनेको अन्तिम केही कुराहरू राख्न लगाएर म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु।
सेवारो गरेँ, सेवारो।
रामकुमार
सेवारो हजुर, म
रामकुमार आउने बित्तिकै आउँदा आउँदै हजुरले अब अघि बाटोमा लामो ड्राइभिङमा हुनुहुन्थ्यो उहाँ, निकै लामो 1 घन्टे ड्राइभिङमा हुनुहुन्थ्यो। ड्राइभिङमै उहाँले हाम्रो कार्यक्रम सुनिरहनु भएको थियो र आजको कार्यक्रमको इन्डिङ नोट अथवा भनौँ अन्त्यमा चाहिँ उहाँले केही कुरा राख्नुहुन्छ र हामी कार्यक्रमको अन्त्यमा जान्छौँ है त। ल रामकुमारजी, केही कुरा राखिदिनुहुन्छ कि?
सेवारो हजुरहरूलाई। म धेरै
ठिक छ, ठिक छ, आइरहेछ।
हजुर, सेवारो सुन्दै हुनुहुन्छ होला मलाई?
सुन्दैछौँ, सुन्दैछौँ।
म पनि सुन्दैछु, सेवारो।
जे होस्, म अहिले लास्टमा आइपुगेँ। यहाँनिर धेरै लामो ड्राइभमा थिएँ, अनि ड्राइभमा अलिकति राम्रो सुन्न सकिनँ। जे होस्, आजको कार्यक्रम राम्रै भयो होला, मलाई जहाँसम्म आशा छ। जति पनि आज उपस्थित हुने सम्पूर्णलाई यहाँ मेरो व्यक्तिगत तर्फबाट लगायत कनेक्टिङ किराँतको तर्फबाट र राष्ट्रिय समिति युकेको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो बसी ब्यालो कार्यक्रम हाम्रो सञ्चालक माङमिङ सोहाङ लिङ्देनज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले धेरै कार्य गर्नुभएको छ यसमा। उहाँ बेगर हामीले यो कार्य अगाडि बढाउन सकिँदैन। जे होस्, उहाँको समय निकाल्नु भएको छ, समय निकालेर धेरै कुरोहरू गर्नुभएको छ। यो कनेक्टिङ किराँतलाई यहाँसम्म ल्याइपुर्याउने उहाँकै एउटा योगदानलाई मान्दछु म। गर्दाखेरि हामीलाई र उहाँलाई यसरी यो ठाउँमा ल्याइपुर्याउनुको लागि सबै जो जसले यो कार्य गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ नयाँ घरमा हामी प्रवेश हुँदैछौँ अनि नयाँ घरमा घर किनेर हाम्रो युवा बहिनी, युवा बखिम बहिनीले चाहिँ हामीलाई बोलाएर यहाँनिर एउटा सेवा पूजा गरिदिनुहोस् भनेर सेवा पूजा गर्नुमा हामी व्यस्तमा छौँ। र म धेरै कुरो बोल्न चाहन्न। जति पनि यहाँ उपस्थित हुने लगायत फेसबुक लाइभ हेरेर बस्नुहुने अनि आजको प्रमुख अतिथिको नाम त के पो भन्नुभएको थियो उहाँको?
आज टेकवीर योङहाङ, गायक तथा पूर्व अध्यक्ष हाम्रो साक्थिङमेनको। हजुर।
टेकवीर योङहाङज्यूलाई पनि मेरो तर्फबाट लगायत कनेक्टिङ किराँतको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु उहाँहरूलाई। उहाँले आज जुन कुरा गर्नुभयो, जुन कुराहरू प्रस्तुत गर्नुभयो, राख्नुभयो, उहाँ हाम्रो किराँत धर्मको धेरै पहिलादेखि किराँत धर्मलाई योगदान पुर्याउँदै ल्याउनु भएको र अझै पनि यो कनेक्टिङ किराँतले चाहिँ उहाँको योगदानहरूलाई कदर गर्दै अझै पनि सहयोगको अपेक्षा राख्दछौँ हामी। अझै पनि उहाँसँग हामी कनेक्ट हुने कोसिस गर्नेछौँ। हामीलाई कुनै पनि सहयोग, सल्लाहहरू, सुझावहरू चाहिएमा हामी उहाँ हजुर समक्ष हामी आउनेछौँ। हजुरको यो सहयोग कनेक्टिङ किराँतलाई एकदमै ठुलो महत्त्वपूर्ण हुनेछ। र यसो भन्दै अरू जति पनि यो कनेक्टिङ किराँतको आजको बसी ब्यालो कार्यक्रम सेकेन्ड हो, आज दोस्रो श्रृङ्खलालाई सुनेर बस्नुभएको सम्पूर्ण, फेसबुकमा लाइभ सुनेर बस्नुभएकादेखि लिएर अरू विभिन्न सञ्चार माध्यममा सुनेर बस्नुभएको सम्पूर्णलाई मेरोबाट हार्दिक स्वागत, अभिवादन। अनि यस्तै खालको साथ सहयोग र हामीलाई अलिकति यो कार्यक्रमलाई अझै व्यापक बनाउनुको लागि सेयर, लाइक पनि गरिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा राख्दछौँ भन्दै म अलिकति बिजी छु। माङमिङसोज्यू, हजुरले नै मैले कति कुरोहरू कभर गर्नु नसकेको हजुरले नै कभर गरिदिनु हुन म अनुरोध गर्दै म अलिकति बिजी भएकोले म बिदा लिन चाहन्छु। छोटो समय आएँ, छोटो समय म बिदा लिइहाल्छु र यस्तै खालको साथ सहयोग चाहिँ कनेक्टिङ किराँतलाई सम्पूर्ण विश्वमा छरिएर बसेका किराँत धर्मावलम्बीहरूबाट चाहिँ सहयोगको अपेक्षा राख्दै बिदा लिन चाहन्छु। धन्यवाद पनि ज्ञापन गर्छु। ल, धन्यवाद। नुगेन, नुगेन।
धन्यवाद छ हाम्रो रामकुमार सिंह थेबेज्यू। उहाँ चाहिँ आफैमा साङदाङगेन वरुम साबा पनि, त्यसैले गर्दाखेरि उहाँ घर पैँचोको सेवामा हुनुहुँदो रहेछ। हो, त्यहाँको नेतृत्व गरिरहनु भएको छ उहाँ।
खुसीको कुरोमा छु म।
खुसीको
हिजो पनि खुसीको कुरैमा थिएँ, हिजो कन्ने अर्थमा थियौँ, आज हिजो पनि खुसीको कुरोमा थियौँ, कन्ने अर्थमा थियौँ, एकदमै सफलतापूर्वक सम्पन्न गऱ्यौँ। अनि आज पनि यो खुसीकै कुरामा भेला भइराखेको छौँ। सानोतिनो सेवा गर्छौँ अनि आजको कार्यक्रम यहीँ अन्त्य गर्छौँ है त हजुर।
हुन्छ, हस्, धन्यवाद छ। हिजो भनिहाल्नुभयो उहाँले, हिजो पनि उहाँ साम्याङ वा तरङ युप्पा वा तरङ टाङ्न भनेको विवाहको लागि चाहिँ के अरे बेहुली माग्न जानुभएको थियो बुढौली भएर। उहाँले सफलता प्राप्त गर्नुभएछ, खुसी लाग्यो। त्यस्तै गरी आज चाहिँ फेरि नयाँ घर, अब यो सबै बेलायतको कुरा हो। बेलायतमा किराँत धर्मावलम्बीहरूको यो प्रगति देख्न पाउँदा, सुन्न पाउँदा हामीलाई पनि खुसी लाग्छ र विश्वभरका किराँत धर्मावलम्बीहरूलाई निश्चय नै खुसी लाग्छ नै। र आज नयाँ घर, एकजना किराँत धर्मावलम्बीको अर्को नयाँ घर थपिरहेकोमा उहाँले नेतृत्व गरेर एउटा नयाँ घरको माग भनौँ सेवा गर्ने कार्यमा उहाँ लाग्नुभएको रहेछ। उहाँहरूको कार्य सफल रहोस्। अब हामी कार्यक्रमको अन्तिममा आयौँ। अन्तिममा मैले अघिदेखि देखिरहेको छु कि यहाँ हाम्रो किराँत साम्यो साक्थिङमेन मुजोलुङ पान्जुम्बोका पूर्व उपाध्यक्ष छत्र साउदेन पनि हुनुहुन्छ, तर उहाँ के बोल्न सक्नुहुन्छ छत्रजी?
उहाँ ड्युटीबाट फर्किनु भएछ सर।
ए,
6:45को कोरियामा।
ठिकै छ, उहाँ त्यस्तो केही कठिनाइ होला। हामी बिस्तारै जोड्दै जानेछौँ। यो एउटा हाम्रो औपचारिक जस्तो देखिए पनि हाम्रो यो एउटा अनौपचारिक किसिमको कार्यक्रम, त्यही भएर बसी बियालो बसेर यसो गफसफ गरौँ भन्ने टाइपको हो यो कार्यक्रम। यो चाहिँ कार्यक्रमको विशेष हाम्रो सोच के हो भने कोभिडको ले गर्दाखेरि कोभिडको यो क्रियाकलाप अहिले जुन चलिरहेको छ अलिकति उत्कर्षमा पुगेको अवस्थामा चाहिँ हामी घरभित्र थुनिएर रहेको अवस्थामा बसिराख्दाखेरि केही रमाइलो गरौँ, केही मनका कुराहरू खोलौँ, होइन, मनमा लागेका उकुस मुकुसलाई एक आपसमा सेयर गरौँ भन्ने एउटा सोच हामीले बनाएर त्यो अनुसार हामीले यो सोच अगाडि ल्याएको हौँ। त्यो अन्तर्गत नभन्दै हाम्रो टेकवीर योङहाङजीले केही सुमधुर गीतहरू त सुनाउनु भयो, तर त्यो गीतहरूभित्र लुकेको व्यथाहरू, वेदनाहरू पनि पोख्नुभयो। हामीलाई पनि दुःख लाग्यो र त्यो सँगसँगै उहाँले भोगेका त्यतिखेरका समस्याहरू सँगसँगै किराँत धर्मप्रतिको उहाँको लगाव, योगदान पनि उहाँले केही बताउनु भयो। यहाँहरूले सबैले सुनिदिनु भयो भन्ने ठानेको छु। र हामी यस्तै कार्यक्रमहरू भोलिका दिनहरूमा पनि लिएर आउँदैछौँ र भोलिको हाम्रो श्रृङ्खलामा साङदाङमेन वरुमसामा लीला माझीलाई लिएर आउँदैछौँ। उहाँ चाहिँ माझी सम्प्रदायको पहिलो व्यक्ति, किराँत धर्ममा प्रवेश गर्ने पहिलो व्यक्ति र उहाँ साङदाङमेन वरुमसामा अर्थात् सेवासामा पनि हुनुहुन्छ। उहाँसँग भोलि हामी यस्तै भलाकुसारीमा अथवा भनौँ यो बसी बियालोमा यसरी नै कुराकानी गर्नेछौँ। त्यसै गरी अर्को दिन, त्यसको अर्को दिन हामी गायक तथा सङ्गीतकार ब्रभिम शेर्मासँग कुराकानी गर्नेछौँ। यो क्रम हाम्रो जारी रहनेछ। अघि हाम्रो भर्खरै टेकवीर योङहाङजीले भने जस्तै हाम्रो सुनिता थेगिम, लेखनाथ चेम्जोङ, नरेश लिङ्देन उहाँहरू सबै यो कार्यक्रममा आउनुहुनेछ। उहाँहरूसँग कुराकानी भइसकेको छ। त्यस्तै गरी इन्द्र योङहाङ उहाँसँग पनि हाम्रो सम्पर्क भइसकेको छ। उहाँहरू लगायत पूर्ण कार्की ढोली, के अरे मानबहादुर खपाङ्गी मगर लगायत विभिन्न व्यक्तिहरूलाई हामीले यसमा निम्तो दिइसकेका छौँ। हामी चाँडै नै विभिन्न कार्यक्रमहरू लिएर प्रत्येक दिन यही 2 बजे करिब 1 घन्टा भनेको थियौँ, तर अहिले 1 घन्टाभन्दा अलिकति बढी गयो। अघि मैले 55 मिनट भन्दै थिएँ, अहिले करिब 5-6 मिनट बढी गयो होला। र 1 घन्टाभित्रमा हामी कार्यक्रम सक्ने गरी प्रत्येक दिन आउनेछौँ। र अहिलेलाई हामी यो फेसबुक लाइभबाट बिदा चाहन्छौँ। मलाई बिदा दिनुहोस्। म माङमिङ सोहाङ लिङ्देन नेपालबाट र नेपालबाट हाम्रो टेकवीरजी पनि हुनुहुन्थ्यो। र हाम्रो यो कार्यक्रमलाई जहाँ जहाँबाट हेर्नुभयो, हामीलाई साथ दिनुभयो, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै बिदा पाऊँ। तुम्मो यी सेवारो।